परमेश्वरलाई धन्यवाद भएको होस् र सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन, जय मसीह। यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले क्रिसमस असल तरिकाले परमेश्वरको महिमा गर्दै हामी एक आपसमा खुसी आनन्द सार्दै परमेश्वरको महिमा गरेर हामीले क्रिसमस मनाइसकेका छौँ। यहाँहरूले सूचना पनि सुन्नुभयो। अझै पनि हाम्रो क्रिसमस अझै बाँकी छ, क्रिसमस पिकनिक अझै बाँकी छ। त्यस कारणले जसरी क्रिसमसको दिनमा यहाँहरू एक आपसमा अनि भेला हुनुभयो, सहभागिता जनाइदिनु भयो, त्यसै गरी प्रेम भोज अर्थात् पिकनिकमा पनि यहाँहरू सबैजना समय मिलाएर आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर पिकनिकमा एक आपसमा हामी यसरी नै भेट्दै परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। हुन्छ, हामी यो समय परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आज हामीले क्रिसमस त मनाए है, हामीले क्रिसमस मनाए, येशू ख्रीष्ट जन्मनु भएको सन्देश, येशू ख्रीष्ट जन्मदिनको अवसरमा हामी येशू ख्रीष्टको जन्मदिनलाई सम्झिँदै येशू ख्रीष्टको जन्मदिन अर्थात् क्रिसमसलाई हामीले मनाएका थियौँ। येशू ख्रीष्ट हामीलाई थाहा छ, येशू ख्रीष्ट मरियमद्वारा मरियमको कोखमा जन्मिनुभयो। अर्थात् हामी पाउँदछौँ मरियम चाहिँ एउटा अनि अद्भुत तरिकाले त्यहाँनिर गर्भवती भएको थियो। अर्थात् येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मिनु भएको हो। त्यस कारणले गर्दा येशू ख्रीष्ट कन्याद्वारा जन्मिनुभयो। अर्थात् किन चाहिँ येशू ख्रीष्ट किन कन्याद्वारा जन्मिनुभयो भन्ने प्रश्न चाहिँ हाम्रो मनमा छ। अथवा हामीले सुसमाचार सुनाउँदा पनि येशू ख्रीष्ट चाहिँ कन्या मरियमद्वारा जन्मनुभयो भन्ने कुरा जब हामी यसरी प्रचार गर्छौँ, जब हामी सुनाउँछौँ, त्यहाँनिर चाहिँ प्रश्न आउँछ, यो असम्भव कुरा कसरी हुन आउँछ? कन्याद्वारा अहिलेसम्म कुनै पनि व्यक्ति जन्मेको छैन है। त्यस कारणले गर्दाखेरि हामीलाई यो प्रश्न हाम्रो जीवनमा आइरहन्छ अथवा हाम्रो आत्मिक जीवनमा, हाम्रो सुसमाचारीय जीवनमा यो कन्याद्वारा येशू ख्रीष्ट जन्मनुभयो भन्ने प्रश्न जब हाम्रो जीवनमा आउँछ, हामीले पनि यो कुराहरू थाहा पाउनु जरुरी छ। येशू ख्रीष्ट किन कन्याद्वारा जन्मनुभयो? आजको वचनको विषय अथवा शीर्षक चाहिँ यही रहेको छ, येशू ख्रीष्ट किन कन्याद्वारा जन्मनुभयो है। आज येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको थुप्रै कारणहरू छ है। जस कारणहरूमध्ये म यहाँहरूको बीचमा आज केही कारणहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको कारणहरू है। जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ र हामी विश्वासी हुन्छ अथवा परमेश्वरमा हामी विश्वास गर्छौँ, यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनु र शारीरिक पुनरुत्थान हुनु चाहिँ ईसाई विश्वासको आधारभूत आश्चर्यकर्म हो। यदि हामी येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको हो र शारीरिक पुनरुत्थान हुनुभएको कुरामा हामी विश्वास गर्दैनौँ अथवा जो कोही व्यक्ति येशू ख्रीष्ट अनि कन्याद्वारा जन्मनु भएको हो भन्ने कुरामा चाहिँ विश्वास गर्दैन भने ऊ एक विश्वासी होइन, अर्थात् ऊ एक ईसाई होइन है। ऊ ईसाई भन्छौँ तर ऊ येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मिएको होइन भन्ने कुरामा अथवा येशू ख्रीष्ट कन्याद्वारा जन्मिएको होइन भन्छौँ भनेदेखि ऊ विश्वास अथवा साँचो विश्वासी हुन सक्दैन है। त्यस कारणले हामी यहाँनिर पाउँछौँ अनि ऊ विश्वासी मात्र होइन, ऊ विश्वासी हुन सक्दैन। कन्याद्वारा नजन्मेको भएदेखि येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो? परमेश्वर हुने थिएन। यदि येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको होइन भनेदेखि परमेश्वर चाहिँ हुनुहुने थिएन। अर्थात् यो मात्रै होइन कि तर अन्य पापी मानिसहरूको निम्ति चाहिँ उहाँ चाहिँ परमेश्वरको सिद्ध बलिदानको निम्ति उपयुक्त हुने थिएन है। त्यस कारणले येशू ख्रीष्ट हामी विश्वास गर्छौँ, हामी विश्वासीहरू अथवा हामी परमेश्वरमा विश्वास गर्नेहरू येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मनु भएको हो भन्ने कुरामा हामी विश्वास गर्छौँ र हामी साँचो विश्वासको रूपमा हामी प्रमाणित हुन्छौँ है। आज किन चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई मानिस बनाउनको निम्ति कन्याद्वाराको जन्मलाई नै मध्यम बनाउनु भयो अथवा येशू ख्रीष्टलाई मानिसको रूपमा संसारमा पठाउनु भयो र पठाउनको लागि पनि परमेश्वरले संसारलाई अथवा संसारमा चाहिँ एउटा कन्याको कोखद्वारा अथवा कन्याको मध्यमद्वारा चाहिँ कन्याद्वारा चाहिँ मध्यम बनाएर चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अथवा येशू ख्रीष्ट चाहिँ कन्या चाहिँ जन्मनुभयो। किन आज कन्याद्वारा, किन चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनुभयो भन्ने प्रश्नको उत्तर आज म यहाँहरूको बीचमा अनि किन कारणहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। पहिलो कारण चाहिँ के थियो भन्दाखेरि, पहिलो कारण चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको कारण चाहिँ पहिलो कुरो चाहिँ अलौकिक शक्ति। यो चाहिँ अलौकिक शक्ति जुन चाहिँ परमेश्वर बाहेक अरू कसैले पनि गर्न सक्दैन। यो चाहिँ एउटा अलौकिक शक्ति हो। अनि दोस्रो कारण येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको दोस्रो कारण चाहिँ हामी हेर्छौँ पुरानो करारको अगमवक्ता अथवा भविष्यवाणी चाहिँ पुरा गर्नको लागि। जब हामी पाउँदछौँ येशू ख्रीष्ट जन्मनुभन्दा धेरै वर्ष अगाडि नै कन्याद्वारा येशू ख्रीष्ट जन्मनुहुनेछ भन्ने पुरानो करारमा अथवा पुरानो नियममा अगमवक्ताहरूद्वारा जुन भविष्यवाणी गरिएको थियो त्यो पुरा हुनका लागि पनि कन्याद्वारा अनि येशू ख्रीष्ट जन्मनुभयो। अनि तेस्रो कारण चाहिँ हामी हेर्नेछौँ उत्कृष्ट ईश्वरत्व नगुमाउनको लागि है, परमेश्वरको जुन ईश्वरत्व चाहिँ नगुमाउनको लागि येशू ख्रीष्ट कन्याद्वारा जन्मनुभयो। अनि चौथो कारण चाहिँ हामी पाउँदछौँ उहाँ पापी प्रकृतिको थिएन, अर्थात् पाप रहित हुनुहुन्थ्यो। उहाँ कन्याद्वारा जन्मनु भए तापनि उहाँ पाप रहित हुनुहुन्थ्यो। आज यी चारवटा कारणहरूलाई हामी हेर्नेछौँ। है, येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मनु भएको कारणहरू अथवा येशू ख्रीष्ट चाहिँ परमेश्वर भए तापनि मानिसको रूपमा आउनुभयो र मानिसको रूपमा पनि एउटा अद्भुत तरिकाले अर्थात् कन्याद्वारा भएर चाहिँ उहाँ जन्मिनुभयो। है, हामी यहाँनिर देख्न सक्छौँ पहिलो कारण हामी यहाँ के पाउँदछौँ भने येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको पहिलो कारण चाहिँ अलौकिक कार्य, उहाँको एक अलौकिक कार्य, यो चाहिँ एक अलौकिक कार्य हो अनि परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, अरू कुनै पनि मानिसले यस्तो काम गर्न सक्दैन। अथवा कुनै पनि मानिसले, कुनै पनि मानिसको बुद्धिले, मानिसको जुक्तिले अथवा मानिसको प्रवृत्तिले, मानिसले निर्माण गरेको प्रवृत्तिले यो कार्य हुन सम्भव छैन अथवा यो हुन सक्दैन। यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा अलौकिक शक्ति हो। यो यस्तो हो अनि एक प्रकारको भनौँ न एक अलौकिक शक्ति हो अनि कार्य हो, अलौकिक कार्य। यो चाहिँ परमेश्वरले गर्नुहुने, यो चाहिँ मानिसले गर्न नसकिने अथवा कुनै पनि तत्त्वले गर्न नसकिने कार्य, यो चाहिँ अलौकिक कार्य जुन चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। परमेश्वरले मात्र गर्न सक्ने अथवा परमेश्वरले मात्र यो काम चाहिँ गर्नुभयो। यस सत्यलाई स्वीकार्नको लागि हामीलाई विश्वास चाहिन्छ। है, यो परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको हो र यो एक अलौकिक कार्य हो भनेर जुन विश्वास गर्नका लागि, जुन स्वीकार गर्नका लागि हामीलाई विश्वास चाहिन्छ। है, येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको हो। कन्या हामी यहाँनिर प्रमाणहरू हामी देख्न सक्छौँ। है, हामी यो समयमा हामी लुकाको पुस्तकलाई हेर्नेछौँ। त्यहाँनिर चाहिँ येशू ख्रीष्ट साँच्चै कन्याद्वारा जन्मनु भएको प्रमाण हामी देख्न सक्छौँ। है, लुका 1 अध्यायको 29 देखि 37 पदसम्म हेर्नुभयो भने त्यहाँनिर कन्या मरियम चाहिँ कन्या रहेको अनि प्रमाणित देख्न सक्छौँ। त्यहाँनिर परमेश्वरले एक अलौकिक काम चाहिँ गर्नुभएको छ। त्यहाँनिर मानिसहरूले अनि गरेको हामी देख्दैनौँ। त्यहाँनिर चाहिँ परमेश्वरको अलौकिक कार्य अनि एक अद्भुत कार्य चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। है, लुका 1 अध्यायको 29 देखि 37 पदसम्म अनि यहाँनिर हामी देख्न सक्छौँ येशूका जन्मको भविष्यवाणी। यहाँनिर येशू ख्रीष्टको जन्मको भविष्यवाणीका कुराहरू, जब येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि भविष्यवाणी गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। 29 पदमा हामी यहाँनिर देख्न सक्छौँ। अनि तर तिनी त्यस कुराले साह्रै विचलित भइन्, तर र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रभुको पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतले भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर तिम्री, यहाँनिर हामी देख्दछौँ, अनि हेर तिम्री नातिदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलेका थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। है, यहाँनिर हामी देख्छौँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको हो भन्ने प्रमाणित हामी देख्न सक्छौँ। मरियम चाहिँ कन्या थियो है, कन्या भएको मरियम कन्या रहेको हामी प्रमाणित हुन सक्छौँ। हामी यहाँनिर देख्न सक्छौँ 34 पदमा यो सबै कुराहरू जब अनि स्वर्गदूतहरूले जब अनि मरियमसँग बातचित गर्दै गर्दाखेरि चाहिँ अब मरियम चाहिँ गर्भवती हुनेछ भन्ने कुराहरू जब स्वर्गदूतहरूले मरियमले भने, यो चाहिँ मरियमले चाहिँ स्वीकार गरेको हामी पाउँदछौँ। म चाहिँ एउटा कन्या हुँ है, म चाहिँ एउटा कन्या हो, यो कसरी हुन सक्छ, मैले कसरी चाहिँ सन्तान जन्माउन सक्छ भन्ने कुराहरू मरियम चाहिँ आफू स्वयं चाहिँ कन्या रहेको कुराहरू स्वीकार गर्नुभयो अथवा मरियम चाहिँ कन्या रहेको प्रमाणित हामी यहाँनिर पाउन सक्छौँ है। अर्को कुरा के पाउँछौँ भनेदेखि यहाँनिर चाहिँ अनि गर्भधारण गर्ने कुराहरू अथवा मरियमले चाहिँ येशू ख्रीष्ट जन्मने कुरा हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ परमेश्वरले अलौकिक शक्तिले, परमेश्वरको अलौकिक शक्ति अथवा अलौकिक कार्य, अचम्मको आश्चर्यकर्म हामी यहाँनिर देख्न सक्छौँ है। मरियमसँग कुनै पनि अनि पुरुषसँग, मरियम हो कन्या हो, तर मरियमसँग जुन मरियम गर्भधारण हुनका लागि कुनै पनि पुरुष बाहिरी अन्य दोस्रो व्यक्तिसँग अथवा पुरुषसँग चाहिँ त्यहाँनिर सहवास भएको छैन अथवा परमेश्वरले कुनै पुरुषलाई मरियमसँग सम्बन्ध राख्न दिएको छैन। तर यहाँनिर अलौकिक शक्ति, यो चाहिँ परमेश्वरले चाहिँ एउटा अलौकिक अचम्म प्रकारले काम गर्नुभयो। अनि मरियम चाहिँ कसरी चाहिँ गर्भवती हुनेछ अथवा गर्भधारण, मरियमले कसरी गर्भधारण हुनेछ भने यहाँनिर जब मरियमले म चाहिँ कन्या हो, यो कसरी हुन सक्छ, यो असम्भव छ भन्ने कुरा जब मरियमले स्वीकार गर्ने, मरियमले भनिन्, त्यसपछि स्वर्गदूतले तिनलाई जवाब दिएर भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ है, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। यो चाहिँ परमेश्वरले अलौकिक शक्तिले पवित्र आत्माको अनि सर्वोच्चको शक्तिको छाया चाहिँ जब मरियममाथि आउनुहुनेछ, पर्नेछ, त्यसपछि चाहिँ मरियमको अनि कोखमा जब बच्चा अथवा त्यहाँनिर चाहिँ येशू ख्रीष्ट चाहिँ अनि बन्न थाल्छ है। यसरी चाहिँ परमेश्वरले यो अलौकिक शक्ति, परमेश्वरको यो अचम्मको काम, आश्चर्य काम है, अलौकिक कार्य चाहिँ परमेश्वरको हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको कारण हामी यहाँनिर देख्दछौँ परमेश्वरको अलौकिक कार्य है। परमेश्वरको अलौकिक कार्यको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भयो। अनि अर्को कारण हामी के पाउँछौँ भनेदेखि यहाँनिर चाहिँ दोस्रो कारण के भन्छ, पुरानो करारको भविष्यवाणी चाहिँ पुरा गर्नको लागि येशू ख्रीष्ट कन्याद्वारा जन्मिनुभयो है। पुरानो करार जब हामी पाउँदछौँ, यशायाहको पुस्तकमा हामी पाउँदछौँ कि यशायाह 7:14 यहाँहरूले टिप्न सक्नुहुन्छ। अनि यशायाह 7:14 यहाँनिर हामी पाउँदछौँ जब पुरानो नियममा अथवा पुरानो समयमा हामी यहाँनिर पुरानो समयमा येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि है लगभग यहाँनिर हामी पाउँदछौँ। अनि बाइबलविदहरू अथवा बाइबलमा हामी देख्दछौँ येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्षभन्दा पहिले नै परमेश्वरले अगमवक्ताहरूलाई यो भविष्यवाणी बताउनु भएको थियो अथवा भविष्यवाणी भएको थियो है। यदि त्यो भविष्यवाणी पुरा नभइदिएको भएदेखि परमेश्वर अर्थात् हामीले अहिले पढ्दै गरेको बाइबल गलत हुन्थ्यो, किनभने परमेश्वरको प्रतिज्ञा पनि गलत हुने थियो। तर परमेश्वरको प्रतिज्ञा कहिले पनि गलत हुन सक्दैन र परमेश्वरले आफूले गरेको प्रतिज्ञालाई चाहिँ पुरा गर्नुभएको छ है। यहाँनिर हामी पाउँदछौँ यशायाह 7:14 यहाँनिर यसरी लेखिएको छ। यहाँ विशेष रूपले चाहिँ पुरानो करारको भविष्यवाणी चाहिँ पुरा भएको हामी देख्दछौँ है। यो पुरा गर्नु थियो परमेश्वरलाई चाहिँ। अनि धेरै वर्ष अगाडि उहाँले बोल्नुभएको, उहाँले दिनुभएको भविष्यवाणी अथवा प्रतिज्ञा चाहिँ पुरा गर्नु थियो र येशूलाई जस्तो प्रतिज्ञा भएको मसीह अथवा मुक्तिदाताको रूपमा चाहिँ येशू ख्रीष्ट चाहिँ भनी चिनाउनु थियो है। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट जन्मनुभन्दा धेरै वर्ष अगाडि नै परमेश्वरले अगमवक्ताहरूमार्फत चाहिँ भविष्यवाणी मानिसहरूको बीचमा चाहिँ यो भविष्यवाणी बताउनु भएको थियो। हामी यहाँनिर देख्दछौँ 7:14 यसै 7:14 यसरी छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यहाँनिर हेर कन्याले चाहिँ गर्भधारण गर्नेछिन्। यो चाहिँ धेरै वर्ष अगाडि नै परमेश्वरले जुन वचन मानिसहरूको निम्ति अथवा यो भविष्यवाणी चाहिँ दिनुभयो।
यो भविष्यवाणी जब येशू ख्रीष्ट कन्याद्वारा नजन्मिकन अनि विवाह भएको अनि पुरुष र महिला बीचको सम्बन्धपछि जन्मेको भएदेखि यो भविष्यवाणी फेल खान्थ्यो। र परमेश्वरले चाहिँ पहिले नै धेरै वर्ष अगाडि नै चाहिँ यो भविष्यवाणी चाहिँ पुरा गर्नु थियो। अहिलेका मौसम विज्ञहरूले के भन्नुहुन्छ, आकाश हेरेर अथवा के अनुमान लगाउँछन्, हामी त्यो अनुमानहरू कति समयमा मिलेको हामी पाउँछौँ भने कति समयमा चाहिँ त्यो मिलेको हुँदैन। त्यस कारणले गर्दा यहाँनिर चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि धेरै वर्ष अगाडि नै यहाँनिर परमेश्वरले जुन भविष्यवाणी दिनुभयो अनि त्यो भविष्यवाणी चाहिँ पुरा गर्नु थियो। जहाँनिर चाहिँ हामी अनि कन्याले चाहिँ गर्भधारण गर्नेछिन्। कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्। यहाँनिर एउटा पुत्र, यहाँनिर एउटा छोरो जन्माउनेछन्। यहाँनिर कन्या मात्रै मिलेको छैन, कन्या पनि मिलेको छ, पुत्र पनि भन्नुभयो। यहाँ पुत्र अथवा छोरा येशू ख्रीष्ट पनि जन्मनु भएको छ। त्यस पछाडि पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ। सबै कुराहरू मिलेको छ। परमेश्वरले सबै कुराहरू जन्म कसकोमा, कस्तो खालको अनि व्यक्तिमा जन्मनु हुनेछ, छोराछोरी कस्तो जन्मिनेछ अथवा त्यो जन्मिएको छोराको नाम के राख्नेछ, सबै कुराहरू चाहिँ धेरै वर्ष अगाडि नै जुन भविष्यवाणी गर्नुभयो। सबै भविष्यवाणी पुरानो करारको भविष्यवाणी चाहिँ पुरा गर्नका लागि येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मनुभयो। येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको थुप्रै बाइबलमा थुप्रै कारणहरू भए तापनि आज यहाँहरूको बिचमा मैले चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको कारण केही थोरै मात्र कारणहरू यहाँहरूको बिचमा अनि बताउन गइरहेको छु। पहिलो कारण चाहिँ उहाँको एक अलौकिक कार्य, यो चाहिँ परमेश्वरमा मात्र सम्भव छ, परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, अरू कुनै प्रविधिले कुनै मानिसले यो गर्न सक्नुहुन्न। दोस्रो कारण थियो पुरानो करारको भविष्यवाणी पुरा गर्नका लागि परमेश्वरले येशू ख्रीष्टलाई कन्याको कोखद्वारा चाहिँ गर्भधारण गर्नुभयो अथवा येशू ख्रीष्ट चाहिँ कन्याको कोखद्वारा अथवा कन्याद्वारा चाहिँ जन्मनु भयो। अनि तेस्रो कारण हामी यहाँनिर देख्न सक्छौँ उत्कृष्ट ईश्वरत्व नगुमाउनका लागि। जब हामी यहाँनिर परमेश्वरको ईश्वरत्व नगुमाउनका लागि अथवा परमेश्वर चाहिँ आफैमा एउटा शक्तिशाली अनि हुनुहुन्छ, त्यस कारणले परमेश्वरले आफ्नो अनि ईश्वरत्व नगुमाउनको लागि पनि हामी यहाँनिर परमेश्वरले येशू ख्रीष्टलाई संसारमा जुन कन्याद्वारा चाहिँ जन्म दिनुभयो अथवा कन्याद्वारा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर के पाउँदछौँ, यो चाहिँ परमेश्वरको सबैभन्दा उत्कृष्ट माध्यम हो। परमेश्वरको उत्कृष्ट माध्यमको रूपमा हामी यहाँनिर अनि ईश्वरत्व नगुमाउनको लागि चाहिँ परमेश्वरले मानव चाहिँ बनाउनु भयो, बनाउनु थियो। यहाँनिर हामी पाउँदछौँ उत्पत्तिको समयमा जब परमेश्वरले सबै कुराहरू सृष्टि गर्दै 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 जाँदाखेरि गर्नुभयो, सबै कुराहरू गर्नुभयो, अन्तमा उहाँले मानवलाई अथवा मानिसलाई पनि निर्माण गर्नुभयो अथवा बनाउनु भयो, मानिस जातिलाई पनि बनाउनु भयो। अनि त्यस पछाडि हामी यहाँनिर देख्दछौँ अनि जब येशू ख्रीष्ट चाहिँ कन्याद्वारा बनाउनु भएको कुराहरूलाई जब सुरुको समयमा अनि आदमलाई बनाउनै गर्नुहुँदा उहाँले माटोबाट अनि बनाउनु भएको कुराहरू हामी यहाँ उत्पत्तिको समयमा देख्दछौँ भनेदेखि यहाँनिर येशू ख्रीष्ट चाहिँ मानवको रूपमा चाहिँ मानिसको रूपमा चाहिँ बनाउनु भएको कुराहरू जुन ईश्वरत्व परमेश्वरले माटोबाट मात्र होइन, परमेश्वरले चाहिँ आश्चर्य कर्मद्वारा पनि मानिसलाई बनाउनुहुन्छ। परमेश्वरले चाहिँ आश्चर्य तरिकाले चाहिँ उहाँले चाहिँ मानिसलाई चाहिँ बनाउनुहुन्छ। यो चाहिँ अनि परमेश्वरको जुन अलौकिक कार्य अथवा हामी यहाँनिर देख्दा अलौकिक कार्य अथवा ईश्वरत्व हामी यहाँनिर देख्दछौँ। परमेश्वर सर्वश्रेष्ठ, सर्वोत्कृष्ट, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर हामी प्रमाणित हुन सक्छौँ अथवा यहाँनिर हामी स्पष्ट हुन सक्छौँ। यहाँनिर हामी त्यसकारण चाहिँ यहाँनिर चाहिँ येशू चाहिँ सत्य अथवा येशू जन्मेको कुराहरू चाहिँ सत्य हो भन्ने कुरा हामी यहाँनिर पाउन सक्छौँ। अर्थात् येशू ख्रीष्ट चाहिँ मानवको रूपमा एउटा कन्याद्वारा जन्मनुभयो, कन्याद्वारा चाहिँ जन्मनु भएको कुरा अथवा यो चाहिँ अलौकिक कार्यको रूपमा अथवा आश्चर्य कर्मको रूपमा हामी देख्न सक्छौँ।
है, येशू ख्रीष्ट चाहिँ कन्याद्वारा जन्मनुभयो। अर्थात् यो चाहिँ परमेश्वरले आफ्नो ईश्वरत्व नगुमाउनको लागि चाहिँ यहाँनिर हामी देख्दछौँ परमेश्वरको प्रकृति, परमेश्वरको ज्ञान, परमेश्वरको अनि शक्ति सबै कुराहरू नगुमाउनको लागि। अनि यदि यो परमेश्वरले यदि पुरानो नियममा एउटा कन्याद्वारा जन्माउनु, कन्याले गर्भधारण गर्नेछन् भन्ने जुन भविष्यवाणी दिनुभयो, जब उहाँले मानवलाई बनाउन सक्नुहुने थिएन भनेदेखि, अर्थात् उहाँले बोल्नु त भयो, जब हामीले बोलेको कुराहरू हामीले गर्न सकेनौँ भने के हुन्छ, हामी चाहिँ एउटा गफाडीको रूपमा हामीलाई उपमा दिइन्छ, उपनाम दिइन्छ, होइन? हामीले चाहिँ बोल्ने मात्रै हो, काम गर्न सक्दैनौँ भनेर हामीलाई चाहिँ पछिल्लो दिनहरूमा हाम्रो विश्वास कम हुन्छ अथवा हामीप्रति गर्ने विश्वास चाहिँ कमजोर हुन्छ। अब यहाँ पनि परमेश्वरले बोल्नुभयो कन्याद्वारा चाहिँ गर्भधारण हुनेछन्, कन्या चाहिँ गर्भधारण हुनेछन्, तर उहाँले कन्याको कोखमा अथवा कन्याको कोखमा चाहिँ मानिस बनाउन नसकेको भएदेखि उहाँको ईश्वरत्व गुमाउने थियो, अथवा उहाँको जुन शक्ति, उहाँको जुन प्रकृति, त्यो सबै कुराहरू चाहिँ गुम्थ्यो। त्यो ईश्वरत्व नगुमाउनको लागि परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई मानवको रूपमा बनाउनु भयो, अर्थात् कन्याको कोखमा चाहिँ उहाँले येशू ख्रीष्टलाई बनाउनु भयो र येशू ख्रीष्ट चाहिँ कन्याद्वारा नै जन्मनु भएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ उहाँले यो मानव अथवा येशू ख्रीष्टलाई अनि बनाउँदै गर्नु हुँदाखेरि कुनै पनि कुराहरूमा सम्झौता नगराइकन येशू ख्रीष्टको व्यक्तित्व चाहिँ मानिस हुनुहुन्छ अथवा मानिसको रूपमा उहाँले बनाउनु भयो, अथवा येशू ख्रीष्टलाई बनाउँदै गर्नु हुँदाखेरि उहाँले कुनै पनि कुराहरूमा सम्झौता गर्नु भएन। यसरी चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई कन्याको कोखद्वारा चाहिँ अथवा कन्याद्वारा चाहिँ जन्माउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि येशू ख्रीष्ट यहाँनिर हामी साँच्चै नै परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणित हामी यहाँनिर देख्न सक्छौँ। अथवा परमेश्वर हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरमा सबै कुराहरू सम्भव छ, परमेश्वरले आश्चर्य कर्महरू गर्नुहुन्छ अथवा परमेश्वरमा चाहिँ अलौकिक शक्ति छ, अलौकिक कार्य परमेश्वरले गर्नुहुन्छ भन्ने एउटा स्पष्ट हामी यहाँनिर देख्न सक्छौँ। र परमेश्वर नै हाम्रो सर्वशक्तिमान प्रभु हुनुहुन्छ भन्ने कुरा पनि हामी यहाँनिर अनि विश्वास गर्न सक्छौँ। है, यो परमेश्वरले चाहिँ आफ्नो उत्कृष्ट ईश्वरत्व नगुमाउनको लागि पनि परमेश्वरले येशू ख्रीष्टलाई कन्याद्वारा चाहिँ उहाँले जन्माउनु भयो। यहाँनिर हामी देख्दछौँ कलसी 2:9 यही भन्दछ। कलसी 2:9 यहाँनिर यसरी लेखिएको छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। यहाँनिर चाहिँ जब कलसीको पुस्तकमा त्यहाँनिर झुटो शिक्षकहरूले यहाँनिर बताउँदै गर्नु हुँदाखेरि त्यहाँनिर चाहिँ ईश्वरत्व छैन भन्ने कुराहरूमा जब परमेश्वर चाहिँ मानिसको रूपमा चाहिँ बास गर्नुहुन्न भने जस्तै अरू थुप्रै अनि गलत शिक्षाहरू दिँदै गर्दाखेरि यहाँनिर अनि यसरी चाहिँ ईश्वरत्व चाहिँ मानिसको रूपमा अथवा सारा ईश्वरत्वको ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ अथवा मानिस है मा चाहिँ बास गर्नुहुन्छ भन्ने कुराहरू यहाँनिर स्पष्ट रूपमा बताउनु भएको हामी पाउँदछौँ। यसरी चाहिँ येशू ख्रीष्ट आज हामी क्रिसमस मनाउँदै गर्दाखेरि येशू ख्रीष्टलाई हामी विश्वास गर्दै गर्दा, परमेश्वरमा हामी विश्वास गर्दै गर्दाखेरि यो कुराहरू चाहिँ हामीले अनि बुझ्नुपर्ने हुन्छ। जहाँनिर चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनुभयो भन्ने प्रश्नले चाहिँ हाम्रो कतिपय ठाउँहरूमा जब हामीले यो कुराहरू हामीले थाहा नहुँदाखेरि चाहिँ हाम्रो बोली चाहिँ बन्द हुन्छ। है, हामी कसरी चाहिँ हामीलाई जब हामी येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको भन्ने कुराहरू जब हामी प्रचार गर्दै गर्दा, जब हामी सुसमाचार सुनाउँदै गर्दाखेरि यो कुराहरू जब हाम्रो यो आवाज चाहिँ हामीबाट आउँदछ भने दोस्रो व्यक्तिले कसरी चाहिँ कन्याद्वारा जन्मनु भयो भन्ने कुराहरू प्रश्न गर्दै गर्दा जब हामीले यो जवाब हामीसँग छैन भनेदेखि हाम्रो सुसमाचारको बाटो चाहिँ त्यहाँनिर रोकिन्छ अथवा हामी चाहिँ त्यहाँनिर चाहिँ के हुन्छ, अझ झन् फन्दामा पर्ने चान्स बढी हुन्छ। हामीसँग चाहिँ त्यो स्पष्ट विचार, स्पष्ट चाहिँ अनि कुरा उत्तर नहुँदाखेरि चाहिँ हामीलाई अप्ठ्यारोमा पर्न सक्छ। त्यस कारणले येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको कारणहरू, येशू ख्रीष्ट कसरी कन्याद्वारा जन्मनुभयो अथवा कन्याद्वारा जन्मनुको कारणहरू आज हामी हेरिरहेका छौँ। आज हामी क्रिसमस मनाउँदै गर्दा, आज हामी परमेश्वरमा विश्वास गर्दै गर्दाखेरि चाहिँ यो कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ। है, यहाँनिर हामी अर्को कुरा के पाउँछौँ भने उहाँको चाहिँ के थियो, उहाँको स्वर्गीय पिता पनि हुनुहुन्थ्यो अथवा स्वर्गीय पिता हुनुहुन्छ भनेदेखि उहाँ सांसारिक रूपमा है, सांसारिक उहाँको अर्थात् येशू ख्रीष्टको चाहिँ सांसारिक आमा हुनुहुन्थ्यो है, जसले मानवलाई स्पष्ट रूपमा देखाउँछ। येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा देखाउँछ। जब हामी यहाँनिर देख्दछौँ अनि कलसी 2:9 भने जस्तै अनि ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्नुहुन्छ, अथवा शरीरमा, मानव शरीरमा उहाँको येशू ख्रीष्टको सांसारिक आमा मरियम भएको हुनाले उसले मानवताको रूपमा चाहिँ यहाँनिर स्पष्ट रूपमा देखाउँछ भने चाहिँ उहाँको स्वर्गीय पिता जब परमेश्वर हुनुभयो अनि जसले चाहिँ उहाँको ईश्वरत्वलाई स्पष्ट देखाउँछ है। त्यो कारणले गर्दाखेरि ईश्वरत्व, परमेश्वरको ईश्वरत्व नगुमाउनका लागि परमेश्वरले येशू ख्रीष्टलाई कन्याको कोखबाट चाहिँ अथवा कन्याद्वारा चाहिँ जन्माउनु भयो। अनि यहाँनिर हामी पाउँदछौँ ईश्वरको पूर्णता अनि परमेश्वरको पूर्ण, अनि हामी यहाँनिर छौँ परमेश्वरको पूर्ण कुराहरू अथवा प्रकृति, सार र अनि शक्तिको रूपमा चाहिँ हामी बुझ्न सक्छौँ है। परमेश्वरको यो अनि पूर्णतालाई, ईश्वरत्वको पूर्णतालाई हामी यहाँनिर परमेश्वरमा सबै कुराहरू परिपूर्ण छ, परमेश्वरमा चाहिँ सबै कुराहरू परिपूर्ण छ, जस कारणले गर्दा परमेश्वरले येशू ख्रीष्टलाई कन्याद्वारा चाहिँ जन्माउनु भयो। अनि त्यसपछि चौथो कारण चाहिँ हामी यहाँनिर के पाउँदछौँ भने उहाँको पापी प्रकृति थिएन है। येशू ख्रीष्टमा पापी प्रकृति थिएन, अथवा येशू ख्रीष्ट मानिस भएर, मानवबाट मानिस भएर जन्मनु भयो, तर उहाँमा चाहिँ के थिएन? पाप थिएन, पापी प्रकृति उहाँमा थिएन। अर्थात् उहाँ चाहिँ मानिस भएर जन्मनु भए पनि उहाँ पाप रहित हुनुभयो अथवा पाप रहित हुनुहुन्थ्यो। हामी यहाँनिर देख्दछौँ जब यो पक्का थियो कि यहाँनिर हामी देख्दछौँ पक्का थियो कि येशू ख्रीष्ट मानिस जस्तो अनि मानिस भएर जन्मनु भए पनि येशूको अनि मानिस जस्तो सांसारिक अनि आमा अथवा येशूको सांसारिक अनि आमा भयो अनि स्वर्गीय पिता हुनुहुन्थ्यो। अनि उहाँको के थियो यहाँनिर पापी प्रकृति चाहिँ थिएन है। मानिस भएर जन्मनु भए पनि येशू ख्रीष्ट मानिस भएर जन्मनु हुँदा पनि उहाँमा के थिएन यो चाहिँ अनि पापी प्रकृति थिएन, अर्थात् उहाँ चाहिँ पाप रहित हुनुभयो है। हामी यहाँनिर देख्दछौँ उहाँले चाहिँ पाप रहित हुनु चाहिँ उहाँ कुराहरू चाहिँ निश्चित गराउँदछ। अथवा येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुभयो अथवा पाप रहित हुनुहुन्थ्यो। उहाँ मानिस भएर जन्मिनुभयो, मानिसकै कोखमा जन्मिनुभयो, कोखबाट जन्मिनुभयो, तर मानिस भएर जन्मिए तापनि, मानिस भए तापनि येशू ख्रीष्टमा चाहिँ के थियो? पाप थिएन, अथवा येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुभयो। हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर चाहिँ वचनमा हामी यो कुराहरू चाहिँ स्पष्ट रूपमा हामी देख्न सक्छौँ। यसरी चाहिँ परमेश्वरको वचनले अथवा हामीलाई चाहिँ येशू ख्रीष्टमा हामी विश्वास गर्दै गर्दाखेरि, अब हामी क्रिसमस अथवा हामीले क्रिसमस मनाउँदै गर्दाखेरि जब यो कुराहरू हामी यहाँनिर देख्दछौँ, यसरी चाहिँ परमेश्वरले हामीलाई असल कुराहरू असल तरिकाले बुझ्नका लागि येशू ख्रीष्टलाई हामीले किन विश्वास गर्छौँ अथवा किन विश्वास गर्नुपर्छ है, हामीले किन क्रिसमस मनाइरहेका छौँ अथवा किन मनाउनु पर्छ भन्ने कुराहरू पनि हामीलाई अझ थप कुराहरू बुझ्नका लागि, थप कुराहरू हामीले सिक्नका लागि यो कुराहरूले हामीलाई थप अनि ज्ञान दिँदछ। हामी यहाँनिर पाउँदछौँ उहाँ पापी प्रकृतिको हुनुहुने थिएन अथवा पाप रहित, येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुभयो भन्ने कुराहरू हामी जब दोस्रो कोरिन्थीको पुस्तकमा हामी 5:21 हेर्ने हो भनेदेखि यहाँनिर यसरी लेखिएको छ है, यहाँहरूले सुन्नुहुन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो, हाम्रो खातिर चाहिँ पाप बनाउनु भयो। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर, उहाँमा चाहिँ हामी धार्मिकताको जीवन जिउन सकौँ भनेर, अर्थात् हामी चाहिँ धर्मी जीवन अथवा हामी चाहिँ पापबाट फर्किआउनका लागि, पापबाट धार्मिकतामा जिउनको लागि उहाँले चाहिँ पाप नचिन्नु हुनेलाई पनि उहाँले हाम्रो निम्ति है, हाम्रो खातिर चाहिँ उहाँ पाप बनाउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। यसरी येशू ख्रीष्ट मानिस भएर मानिसको कोखमा जन्मिए तापनि उहाँ चाहिँ पाप रहित हुनुभयो। किनभने यो परमेश्वरले चाहिँ अब अद्भुत तरिकाले चाहिँ परमेश्वरले संसारमा येशू ख्रीष्टलाई पठाउनु भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अर्को हिब्रू 4:15 पनि हामीले यही कुराहरू बताउँदछ कि येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। साँच्चै नै येशू ख्रीष्ट जब मानिस भएर जन्मनुभयो, उहाँले उहाँको जीवनकालमा उहाँ मानिस भएर जन्मिएपछि जब संसारमा उहाँले आफ्नो मानिसको जीवन अथवा सांसारिक जीवन जिउँदै गर्दाखेरि उहाँ परीक्षित हुनुभयो है, उहाँ परीक्षित हुनुभयो, तर पनि उहाँ के हुनुभयो? परीक्षित हुनुभयो, तर उहाँ चाहिँ पाप रहित हुनुभयो। जब मानिस चाहिँ के हुन्छ भनेदेखि परीक्षित हुन्छ र पापमा फस्छौँ, तर येशू ख्रीष्ट चाहिँ के भयो त्यहाँनिर मानिस भएर जन्मनुभयो, उहाँ हामी जस्तै सबै कुरामा चाहिँ परीक्षित हुनुभयो, तर उहाँ चाहिँ पाप रहित हुनुभयो है। त्यसकारणले येशू ख्रीष्ट यहाँनिर परमेश्वरको यो अलौकिक कार्य हामी यहाँनिर देख्न सक्छौँ। यसरी चाहिँ परमेश्वरले अनि येशू ख्रीष्टलाई कन्याद्वारा जन्माउनुको रहस्यहरू अथवा कारणहरू हामी यहाँनिर हेरिरहेका छौँ। परमेश्वरले मानिस जातिहरूलाई सिकाउनका लागि, मानिस जातिहरूलाई अझै अनि कुराहरू बुझाउनको लागि चाहिँ येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको कुराहरू पनि हामी यहाँनिर देख्दछौँ। अर्थात् हामी मानिसहरूलाई बचाउनको लागि अथवा मानिसहरूलाई धार्मिकताको मार्गमा हिँडाउनका लागि, जिउन सिकाउनको लागि चाहिँ परमेश्वरले मानवको रूपमा चाहिँ येशू ख्रीष्टलाई पठाउनु भएको हामी यहाँनिर देख्दछौँ। अर्को येशू ख्रीष्ट हामी अर्को बाइबल खण्डमा हामी देख्दछौँ येशू ख्रीष्ट पाप रहित हुनुहुन्थ्यो, उहाँ चाहिँ पापी प्रकृतिको थिएन भन्ने कुराहरू हामी अर्को बाइबल खण्डबाट पनि हामी अनि स्पष्ट हुन सक्छौँ। यहाँनिर पहिलो पत्रुस 2:22 अनि यसरी बताउँदछ, यहाँनिर उहाँले कुनै पाप गर्नु भएन, उहाँ मानिस भएर जन्मनुभयो, तर येशू ख्रीष्टले कुनै पनि पाप गर्नु भएन है, र उहाँको मुखमा कुनै छलको कुरा पाइन्न है। येशू ख्रीष्ट कुनै पनि पापी प्रकृतिको थिएन, कुनै पनि पापी स्वभावको हुनु भएन कहिले पनि है। यहाँनिर हामी पाउँदछौँ येशू ख्रीष्टले कुनै पनि पाप गर्नु भएन र उहाँको मुखमा कुनै पनि छलको कुराहरू पाएन। यो चाहिँ एउटा परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा, परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई अनि मानिसको रूपमा पठाउनु भयो। उहाँ संसारमा जिउनु भयो, संसारमा रहनुभयो, तर पनि मानिस भएर जिउँदै गर्दा पनि के हुनुभयो, यहाँनिर कुनै पनि पापका कुराहरू चाहिँ उहाँले गर्नु भएन अथवा पाप चाहिँ कहीँ पनि भेटिएन, अथवा उहाँको मुखमा अथवा उहाँको ओठमा, उहाँको जीवनमा कुनै पनि छलका कुराहरू पाएन है। मानिसहरू हामी हेर्ने हो भने हामी मानिसहरूमा कति धेरै छलका कुराहरू हुन्छ, कति धेरै पापहरू हामी पाइन्छौँ, भेटिन्छौँ, तर येशू ख्रीष्ट मानिस भएर जन्मनुभयो है, मानिस भएर जन्मनुभयो भए तापनि उहाँमा कुनै पनि पाप भेटिएन अथवा कुनै पनि छलका कुराहरू उहाँको जीवनमा पाएन। यहाँबाट हामी थाहा गर्न सक्छौँ येशू ख्रीष्ट पूर्ण रूपमा मानिस र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। यसरी चाहिँ येशू ख्रीष्ट पूर्ण रूपमा मानिस र पूर्ण रूपमा अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि हामी यहाँनिर स्पष्ट हुन सक्छौँ। यहाँनिर यसरी चाहिँ पाप रहित येशू ख्रीष्ट पाप रहित हुनुभयो, अर्थात् यहाँनिर हामी पाउँदछौँ कन्याद्वारा जन्मनुको पछाडि चाहिँ यहाँनिर येशू ख्रीष्ट पाप रहित हुनको लागि जब हामी आमाको गर्भबाट अथवा आमाबाट जन्मेका सबै मानिसहरू चाहिँ पापी थियो, तर येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुभयो। यसरी चाहिँ अब यी कारणहरूले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनुको कारणहरू हामी यहाँनिर स्पष्ट रूपमा देख्न सक्छौँ। आज हामीले येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको थुप्रै कारणहरू, हामी धेरै कारणहरू बाइबलमा देख्न सक्छौँ, तर आज यहाँनिर हामीले हेरेका छौँ कि येशू ख्रीष्ट कन्याद्वारा किन जन्मनुभयो। कारणहरू हामीले आज चारवटा कारणहरू हामीले हेरेका छौँ। अनि पहिलो कारण चाहिँ उहाँको एक अलौकिक कार्य, यो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। कन्याद्वारा सन्तान उत्पादन अथवा गर्भधारण चाहिँ, कन्याद्वारा गर्भधारण चाहिँ परमेश्वरले मात्र गर्न सक्नुभयो अथवा परमेश्वरको यो अलौकिक कार्य हो। अनि अर्को दोस्रो कारण चाहिँ हामी के पाउँदछौँ, पुरानो नियममा अथवा पुरानो करारमा भविष्यवाणी गरेको भविष्यवाणी चाहिँ पुरा गर्नका लागि, पुरानो करारमा गरिएको भविष्यवाणी पुरा गर्नको लागि येशू कन्याद्वारा जन्मनुभयो। अनि तेस्रो कारण चाहिँ उत्कृष्ट ईश्वरत्व नगुमाउनका लागि, परमेश्वरको ईश्वरत्व अथवा ईश्वरत्व नगुमाउनका लागि परमेश्वरले येशू ख्रीष्टलाई कन्याद्वारा जन्माउनु भयो। अनि चौथो कारण चाहिँ उहाँको पापी प्रकृति थिएन, उहाँ चाहिँ पाप रहित हुनुभयो अथवा अथवा उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अझै पनि हामी अनि कन्याद्वारा जन्मेको विवरणहरू हामी देख्न सक्छौँ। मत्तीको अनि विवरणमा हामी देख्न सक्छौँ। मत्ती 1 अध्यायमा हामी देख्न सक्छौँ येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको अनि सम्बन्धमा अथवा त्यहाँनिर विवरणहरू हामी देख्न सक्छौँ। त्यसै गरी लुकाको अनि विवरण अथवा लुकाको पुस्तकमा हामी देख्न सक्छौँ। लुका 1 अध्यायको पनि हामी यो पुस्तकहरूमा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट कन्याद्वारा जन्मनु भएको कुराहरू प्रमाणित अथवा स्पष्ट रूपमा बाइबलमा उल्लेख गरिएको छ। आज हामी विश्वासीहरू, आज हामी ख्रीष्टलाई विश्वास गर्नेहरू येशू कन्याद्वारा जन्मनुभयो र शारीरिक पुनरुत्थान हुनुभएको कुरामा आज हामी विश्वासीहरूको विश्वासको प्रमुख आश्चर्यकर्म हो अथवा प्रमुख सिद्धान्तको रूपमा हामी लिन सक्छौँ। हुन्छ, हामी आजको वचनलाई यतिकै राख्नेछौँ र आज आशा गर्दछौँ यहाँहरूले येशू ख्रीष्ट किन कन्याद्वारा जन्मनुभयो भन्ने कुराहरू अनि स्पष्ट रूपमा अनि बुझ्नुभएको छ भन्ने म विश्वास गर्दछु। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अझै।